प्रिय, हामी बाइबल खोल्नेछौँ हिब्रू 6 अध्यायको 2 पद। हिब्रू 6:2 मा हामीले यो सिरिज गएको अब लगभग 3-4 हप्ता भइसक्यो होला। मैले तपाईँलाई पहिला भने जग येशू हो मण्डलीको, अनि जरा पनि येशू हुनुहुन्छ मण्डलीको, अनि हामी येशूमा अनि अनुग्रहद्वारा गाभिएको कारणले गर्दा हामी हाँगा हो। दाखको बोट येशू हुनुहुन्छ अनि हाँगा चाहिँ हामी हो। त्यो दाखको बोट अनुसार हामीले बुझेन भने सोच्नुहोस् कि हाम्रो भाषामा लिचीको बोट पनि येशू, जरा पनि येशू, अनि हाँगा पनि लिचीको बोटकै हुन्छ। त्यसरी नै हामी लिचीको बोटमा जसरी हाँगा पनि लिचीको हुन्छ, हामी तामाङ, राई, लिम्बू, छेत्री, बाहुनहरू होइन, प्रभु ख्रिस्टभित्र हामी कम्प्लिटली येशूको भइसकेको छौँ। हामी क्रिस्चियन हौँ उहाँको रगतले धोएको कारणले गर्दाखेरि। अनि मैले तपाईँलाई भने, यदि जरा मिठो छ भने फल पनि मिठो हुन्छ, जरा पवित्र छ भने फल पनि पवित्र हुन्छ। त्यसरी नै हामीले मण्डलीको जरा चाहिँ येशूलाई बनाउनु पर्छ। हो, प्रेरित र अगमवक्ताको जगमा बसाले तापनि मण्डली, तर प्रेरित र अगमवक्ताले कहिले पनि आफू जगमा बसाल्नु, उनीहरूले येशूको जगमा। त्यही कारण पावल प्रेरित के भन्नुहुन्छ भने, हरदम उसले भन्नुहुन्छ, हामी जहाँ गए तापनि हामीले मात्र ख्रिस्ट येशू प्रचार गर्छौँ, हामीले आफूलाई होइन। त्यहाँदेखि हिब्रू 6 अध्यायमा जुन चाहिँ प्रेरित डक्ट्रिनहरू तपाईँले पाउनुहुन्छ, हिब्रू 6:1 र 2 एकदम महत्त्वपूर्ण हो। त्यहाँ 6वटा कुरा तपाईँले पाउनुहुन्छ। पहिलो कुरा मैले तपाईँलाई बताएँ कि मरेको कामहरूबाट हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप भने मरेको काम, जुन काम चाहिँ परमेश्वरले अनुग्रह दिनुभएको छैन त्यो काम नगर्नु नै हामी त्यहाँबाट चाहिँ पश्चाताप गर्नु हो। जुन काममा परमेश्वरको आशिष र अभिषेक छैन त्यो काम गर्नु नै प्रिय हामीले परमेश्वरको विरोध जानु, सो त्यहाँबाट पश्चाताप गर्नुपर्छ। नेक्स्ट कुरा मैले तपाईँलाई अस्ति भने, अस्तिको हप्ता, कि परमेश्वरप्रतिको विश्वास। प्रिय, त्यो जमानामा, प्रेरितको जमानामा क्रिस्चियन हुनु सजिलो थिएन। सरकारधरि पनि विरोधमा उठेको हुन्थ्यो। त्यति बेला पक्रिँदै जेलमा त पर जाओस्, कस्तो कस्तो ताडना र प्रोसिक्युसन क्रिस्चियनहरूलाई दिने गर्थ्यो। बाघ र अब भनौँ भने सिंहहरूले पनि क्रिस्चियनलाई चिथारेर मार्ने कोसिस गर्थ्यो अनि गर्थ्यो पनि। तर त्यति बेला पनि उनीहरूले आफ्नो जिउँदो विश्वास प्रभु येशूप्रति राख्नुभयो। सो त्यसरी नै अनि विश्वासी भएको कारणले गर्दाखेरि हामीले एउटा दृढ विश्वास प्रभु येशूप्रति राख्नुपर्छ। किन? किनभने विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। ल, आज हामी तीनवटा कुरा जानेछौँ। 3 नम्बरमा त्यो चाहिँ ब्याप्टिजमको सिद्धान्त हो। ब्याप्टिजमको सिद्धान्त। धेरै मानिसलाई तीनवटा ब्याप्टिजमको खाँचो थाहा हुन्छ। एउटा कुरा के छ भने पानीको बप्तिजम, पवित्र आत्माको ब्याप्टिजम अनि आगोको बप्तिजम। तर धेरै हाम्रो स्पेसली नेपाली विश्वासीलाई ख्रिस्टको शरीरमा हाम्रो ब्याप्टिजम भएको उनीहरूलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा वास्तवमा बाइबल मजाले खोदाल्दाखेरि तपाईँले चारवटा ब्याप्टिजम पाउनुहुन्छ। एउटा चाहिँ पहिलो नम्बरै हामी ख्रिस्टको शरीरमा ब्याप्टिजम लिइसकेको छौँ, ख्रिस्टको शरीरमा ब्याप्टिजम भइसकेको छ। नेक्स्ट कुरा चाहिँ हामी पानीको ब्याप्टिजम लिन्छौँ, हामी पानीद्वारा ब्याप्टिजम हुन्छ। तेस्रो हाम्रो पवित्र आत्माद्वारा ब्याप्टिजम हुन्छ। चौथो हाम्रो आगोद्वारा हाम्रो ब्याप्टिजम हुन्छ। सुन्नुहोस्, ख्रिस्टको शरीरमा बप्तिजम लिएको चाहिँ मतलब चाहिँ हाम्रो ख्रिस्टको शरीरमा हाम्रो दायित्व के हो, ख्रिस्टको शरीरमा हाम्रो अभिषेक के हो, ख्रिस्टको शरीरमा हाम्रो भाग के हो, ख्रिस्टको शरीरमा हाम्रो वरदान के हो, त्यसलाई थाहा पाउनु हो। नेक्स्ट कुरा पानीको ब्याप्टिजम चाहिँ के हो भने हामीले खुल्ला खुल्ला संसारलाई बताइदिएको कि हामी येशूसँग मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ भनेर। अनि पवित्र आत्माको ब्याप्टिजम चाहिँ जुन कुरामा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ उहाँको शरीरमा, त्यो कुरालाई शक्तिशाली रूपमा हामीले सिकाउनुको निम्ति, शक्तिशाली रूपमा हामी अघि बढ्नुको निम्ति, शक्तिशाली रूपमा त्यसलाई कार्यमा ल्याउनुको लागि शक्ति पाउनुले पवित्र आत्माको ब्याप्टिजमको खाँचो हुन्छ। अन्तमा आगोको ब्याप्टिजम। यो आगो भन्ने बित्तिकै मान्छेलाई मन पर्दैन, तर आगोले जहिले पनि काँचो चिजलाई पकाउँछ अनि त्यो भुसलाई, त्यो भएको भनौँ सुकेको कुरालाई जलाउँछ। त्यसरी नै विश्वासीको जीवनमा जहिले पनि राम्रो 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 मात्रै होइन, प्रिय, हाम्रो जीवनमा आगोले पनि हामीलाई निखार्नुपर्छ, ताकि हामी झन् पाक्दै हाम्रो जीवन चाहिँ एउटा खाँटी सुन जस्तो, अर्जिनल नम्र सुन जस्तो बनेर हामी अर्जिनालिटीमा आउन् भनेर। अनि जुन चाहिँ के अरे त्यो चाहिँ परमेश्वर प्रभु येशूको जुन चाहिँ स्वभावहरूमा आत्मामा छ, तर त्यो आगोले खारेको कारणले गर्दा हाम्रो शरीरमा पनि निक्लेको होस् भनेर पहिलोचोटि हामी हेर्नेछौँ ख्रिस्टको शरीरमा ब्याप्टिजम। प्रिय, याद गर्नुहोस्, हामी जतिजनाले येशूलाई ग्रहण गरेको छ, हामीले प्रभु येशूलाई आफ्नो उद्धार र मुक्तिदाता माने पश्चात चाहिँ एउटा कुरा हामीले याद गर्नुपर्छ, पहिलोचोटि नै हामी येशूसँग, हामी येशूको शरीरमा ब्याप्टिजम भएको छौँ। येशूको शरीर खालि आइजिएम चर्चले शरीर हुँदैन, येशूको शरीर चाहिँ सारा संसारको क्रिस्चियनहरू मिलेर येशूको शरीर हुन्छ। त्यसको मतलब अहिले हामीले खालि हाम्रो विषयमा मात्र होइन, हामी संसारको विश्वासीको विषयमा सोच्नुपर्छ।
येशू जब आउनुहुन्छ उहाँले खालि आइजिएमको विश्वासीलाई लिनु मात्र आउनुहुन्न, उहाँले आफ्नो दुलहीलाई लिनु आउनुहुन्छ। जसरी हाम्रो शरीरमा पनि करोडौँ करोडौँ सानो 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 सेलले बनेको हुन्छ, अङ्गहरूले बनेको हुन्छ, हड्डी पनि 200वटा 206वटा हड्डीले हाम्रो शरीर बनेको हुन्छ विभिन्न। त्यसरी नै येशूको दुलही पनि खालि हाम्रो आइजिएम परिवारले मात्र होइन, यो असल असल सेवकहरू छ, असल असल क्रिस्चियनहरू छ संसारभरि, उनीहरू मिलेर ख्रिस्टको दुलही बनेको हुन्छ। त्यसको मतलब प्रियहरू याद गर्नुहोस्, तपाईँ र मेरो संसारभरि करोडौँ करोडौँ दाजुभाइ दिदीबहिनी छ, जसको बुवा एउटै हुनुहुन्छ, जसको शिर एउटै, हाम्रो शिर चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ प्रिय। अनि सुन्नुहोस्, ख्रिस्टको शरीरमा पहिलोचोटि तपाईँहरू मैले प्रभु येशूलाई ग्रहण गरेँ। अनि ख्रिस्टको शरीरमा ग्रहण गरेर ख्रिस्टको शरीरमा ब्याप्टिजम लिने बित्तिकै अब ख्रिस्टको शरीरमा कहाँ चाहिँ फिट गर्ने, तपाईँलाई कुन भागमा लगाउने, त्यो चाहिँ तपाईँले चुन्नु भएन, प्रभु येशू आफैले चुन्नुहुन्छ। अनि उहाँ आफैले तपाईँलाई चुन्नु पनि हुन्छ, आफैले तपाईँलाई बुद्धि पनि दिनुहुन्छ, अनुग्रह पनि दिनुहुन्छ, तालिम पनि दिनुहुन्छ, ताकि ख्रिस्टको शरीरमा आशिष हुनुको निम्ति। जसरी मलाई प्रभु येशूले पहिला म 11 वर्ष मैले प्रभु येशूलाई चिनेँ, त्यहाँदेखि मलाई 11 वर्षमा मैले बुलाहट पाएँ। अनि त्यहाँदेखि प्रभु येशूको अनुग्रहद्वारा मेरो जीवनमा टिचिङको गिफ्ट बग्न थाल्यो। जहाँ गए त म टिचिङ गर्दै गर्दै गएँ, धेरै मानिसहरू आशिषित हुन थाल्यो। तर 2010 देखि मलाई परमेश्वरले अनुग्रहद्वारा यो अपोस्टलसिप, अर्को शब्दमा भनौँ भने प्रेरित कामको लागि त्यो अफिसमा उहाँले मलाई कमिसन गर्नुभयो। अनि यो चाहिँ ख्रिस्टको शरीरमा मेरो एउटा भाग हो। अनि जहाँ जहाँ उहाँले मलाई जग्गा दिनुहुन्छ, जसरी अहिले प्रभु येशूले मलाई नेपाल पठाउनु भएको छ, मेरो यो दान वरदान अनुग्रहद्वारा बग्दै जान्छ प्रिय। यदि तपाईँ म हुनु खोज्नुभयो भने सक्नुहुन्न, किनभने येशूले तपाईँलाई आफ्नो स्थान राख्नुभएको छ। एउटा शरीरमा हरेक कुराको लागि भाग छ। एउटा शरीरमा, हाम्रो शरीरमा मुटुको जग्गा छ, मुटुको जग्गा भुँडीमा हुँदैन, भुँडीको जग्गा भुँडीमा, मुटुको जग्गा मुटुकै हुन्छ, आँखाको जग्गा आँखामै हुन्छ, कानमा हुँदैन। तर विभिन्न थोक के अरे अर्को शरीरको यो हिस्साहरू अलग अलग भए तापनि एउटै शरीरको हितको लागि काम गर्छ। त्यसरी नै तपाईँ पास्टर नहोला, तपाईँ अपोस्टल नहोला, तपाईँ इभेन्जलिस्ट, टिचर, पास्टरको केही पनि नहोला, तर तपाईँ एउटा साधारण नर्स, डक्टर या तपाईँ बिजनेसम्यान, ड्राइभर, घरमा बस्ने एउटा काम गर्ने टिचर, समथिङ एनीबडी, जुन पनि तपाईँ हुन सक्नुहुन्छ। तर याद गर्नुहोस्, तपाईँको लागि पनि ख्रिस्टको शरीरमा प्रभु येशूले एउटा जग्गा राख्नु भएको छ। अनि त्यो जग्गालाई चाहिँ बुझ्नुपर्छ। जसरी अस्ति हाम्रो यहाँ दसैँ बेलाको बेलामा यहाँ हाम्रो चर्चमा कन्फरेन्स हुँदाखेरि वक्ताले के भन्नुभयो, विश्वासी भएर हाम्रो वरदानलाई हामीले चिन्नुपर्छ। जब विश्वासी भएर हाम्रो वरदानलाई हामी चिन्छौँ, तब हामी शरीरलाई हामी आशिष हुन्छौँ। जसरी हातले काम गर्दाखेरि हातलाई मात्र फाइदा हुँदैन, सारा शरीरलाई फाइदा हुन्छ। त्यसरी नै तपाईँ र मैले ख्रिस्टको शरीरमा मेरो पोजिसन के हो भनेर, अनुग्रह केमा छ, कुन कुरामा चाहिँ अभिषेक छ, त्यो जानेर त्यो मात्र जब तपाईँले गर्नुहुन्छ नि, फाइदा तपाईँलाई मात्र होइन, सारा संसारको यीशुले राख्नुभएको शरीरलाई हुन्छ प्रिय। त्यसै कारणले गर्दाखेरि उहाँको पर्पस, येशूको योजना र इच्छाद्वारा हामी हिँड्नुपर्छ। जुन कुरामा हामी छौँ येशूले राख्नुभएको छ, जुन कुरामा अनुग्रह छ, त्यही कुरामा मात्र गर्नुपर्छ, हामी गर्दैनौँ। मैले अहिले नानीको सेवा किन गरेको छु, बाल किन गरेको छुइनँ, किन नानीहरूको सेवा गर्नु मलाई अनुग्रह छैन। मैले आज अनाथहरू किन पालेको छुइनँ, अनाथहरू पाल्नु मलाई अनुग्रह छैन। मैले वृद्ध आश्रम किन खोलेको छुइनँ, वृद्ध आश्रम खोल्नु मलाई अनुग्रह छैन प्रिय। तर मैले जे कुरा गरिरहेको छु त्यसमा अनुग्रह छ। अनि जुन कुरा उहाँले मलाई भन्नुहुन्छ त्यो कुरा मात्र म गर्छु, त्यहाँदेखि बढी म गर्दिनँ, किनभने ख्रिस्टको शरीरको कुन चाहिँ भागमा म फिट हुन्छु त्यो हामीलाई थाहा हुनु गर्नुपर्छ प्रिय। तर अहिले धेरै मान्छेले ख्रिस्टको शरीरलाई बिगारेको छ, किनभने जबरजस्ती उनीहरू खोज्छन्। उनीहरूले भन्छन् मलाई चङ्गाइको वरदान चाहियो अरे, म पास्टर हुन्न, म त इभेन्जलिस्ट हुन्छु जग्गा जग्गा जानुको निम्ति, म त एउटै कुनामा सेवकाई गर्दिनँ प्रभु, मलाई त देश विदेश लानुहोस् भन्छ। त्यो चोइस हाम्रो हातमा छैन। यहाँसम्म कि कतिले पवित्र आत्माको वरदान पनि जबरजस्ती माग्छ, उपवास बस्दै मलाई चङ्गाइको वरदान चाहियो अरे, मलाई अगमबानी गर्ने वरदान चाहियो अरे। त्यो तपाईँले चुज गर्नु सक्नुहुन्न। तपाईँलाई अनुग्रहद्वारा बोलाएको छ भने दान वरदान पनि तपाईँको इच्छा होइन, पवित्र आत्माको इच्छाबाट हुन्छ। तपाईँलाई कुन चाहिँ वरदानमा प्रभु येशूले आफ्नो शरीरको लागि चलाउँछ त्यो पनि प्रभु येशूले नै चुन्नुपर्छ। त्यसरी नै म त्यो हुन्छु प्रभु, म त्यो हुन्छु प्रभु, मलाई त्यो वरदान चाहियो नभन्नुहोस्। तपाईँले त्यही भन्नुपर्छ, तपाईँको अनुग्रहले म बाँचेको छु, तपाईँको शरीरमा मैले बप्तिस्मा लिएको छु, तपाईँको जुन इच्छा छ, तपाईँको जे इच्छा छ, जहाँ तपाईँले मलाई राख्न चाहनुहुन्छ म त्यसमा रहन्छु। आज म मेरो यो प्लेसमा रहेको कारणले गर्दाखेरि मेरो जुन चाहिँ स्थान छ मलाई शान्ति लाग्छ, मलाई गर्व लाग्छ प्रिय।
मान्छेले मलाई विदेश आएर विदेशमा सेटल हो भन्छ, तर म सेटल हुनुमा लाग्दैन, किनभने प्रभु येशूले मलाई वर्तमान नेपालमा पठाउनु भएको छ। नेपाल पनि मलाई धरानमा पठाउनु भएको छ, काठमाडौँमा होइन। अनि त्यही कारणले गर्दाखेरि म जुन स्थानमा बसेको छु मलाई एकदम शान्ति लाग्छ प्रिय। मैले जे काम गरिरहेको छु त्यसमा मलाई 100% म स्योरिटी मलाई थाहा छ यो चाहिँ येशूको इच्छा हो। अनि जब हामी येशूको इच्छामा हुन्छौँ, येशूले राख्नुभएको अनुग्रह दिनुभएको स्थानमा ख्रिस्टको शरीरमा हामी ठक्कै मिल्छौँ, त्यहाँदेखि के हुन्छ? मिल्दाखेरि हामी मात्रै आशिषित होइन, संसार आशिषित हुन्छ प्रिय। एकजना दाजु हुनुहुन्थ्यो, उहाँलाई मैले भने, दाजु तपाईँले भाउजू राम्रो पाउनुभयो। अनि उहाँले जक्स गरेर भन्नुभयो, खोइ भाउजू त राम्रो पाएँ, तर आजकल धेरै छन् उनीहरूले करङलाई पनि जबरजस्ती खाँच्छ अरे क्या यहाँ। त्यो करङ होइन, जसरी मारुति कम्पनीको गाडीमा टोयोटा कम्पनीको गाडीको कुरा मिल्दैन, डिफ्रेन्ट हुन्छ। तर हामी जबरजस्ती नै हामी जीवनसाथी बनाउनु कोसिस गरे चाहिँ सेवकाईमा पनि हामी जबरजस्ती गर्छौँ। प्रभु येशूको इच्छा छैन होला तपाईँ इन्जिनियर हुनुको लागि, प्रभु येशूले तपाईँलाई चुन्नु भएको छ डक्टर हुनुको लागि, तपाईँ इन्जिनियरै बन्नु चाहनुहुन्छ। किन? साथीहरू बन्यो, बाउआमाले भन्यो भनेर। सो यो कुरा होइन, हामी पहिला येशूको हौँ। चाहे सेकुलर जब गर्नुहोस् कि तपाईँ आत्मिकी काम गर्नुहोस्, परमेश्वरको आँखाको अगाडि सेकुलर आत्मिकी छैन, सबै कुरा उहाँको हो। He is the Lord of all. उहाँ हरेक कुराको परमेश्वर प्रभु हुनुहुन्छ। अनि उहाँलाई भन्नुहोस्, तपाईँले जहाँ राख्नुहुन्छ म त्यही हुन्छु। त्यसै कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने, यो आइजिएम सेवकाईले कहिले पनि हामीले आफ्नो विषयमा सोचेको छैन। त्यही कारणले गर्दा हामीले संसारभरिको सेवकाईसँग पार्टनरसिप गर्न थाल्यो। यो चर्चबाट हामी हरेक महिना, 6 महिनामा एकचोटि होइन, सालमा एकचोटि होइन, हरेक महिना हामी यो चर्चबाट हामी त्यो संसारको सेवकाईमा पैसा पठाउँछौँ। किन? किनभने तिनीहरू पनि हाम्रो दाजुभाइ दिदीबहिनी हो प्रिय। खालि आइजिएम मात्र होइन, उनीहरू पनि हो। त्यसै कारण विशाल सेवकाईको सेवकाईमा हामीले साझेदारी गरेको छौँ, पार्टनरसिप गरेको छौँ। त्यसो भएर त्यसको मतलब चाहिँ हामीलाई कसरी थाहा हुन्छ कि हामीले चाहिँ ख्रिस्टको शरीरमा ब्याप्टिजम लिएको छौँ? जब तपाईँलाई थाहा हुन्छ म ख्रिस्टको शरीरमा मैले ब्याप्टिजम लिएको छु, तपाईँले आफ्नो आफ्नो मात्रै होइन, अरूलाई पनि तपाईँले सहायता गर्नुहुन्छ, अरूलाई पनि तपाईँको प्रार्थना चल्छ, अरूलाई पनि तपाईँले हेर्नुहुन्छ प्रिय, जसरी यो मण्डली हेरेको छ। नत्र त तपाईँले आफ्नो नेटवर्क बनाउँदै लानुहुन्छ। एल्सो दाईले खालि एल्सो दाईको नेटवर्क बनाउँछ अनि अरूसँग घुलमिल छैन। पेन्टिकस्टलले आफ्नो पेन्टिकस्टलको नेटवर्क बनाउँछ, अरूसँग घुलमिल छैन। ब्याप्टिस्टले आफ्नै ब्याप्टिस्टको नेटवर्क बनाउँछ, अरूसँग घुलमिल छैन। यो सुन्नुहोस्, ख्रिस्टको शरीर विभाजन होइन। त्यसरी नै हामी विश्वासीहरू, स्पेसली यो चर्चको विश्वासीलाई म भन्छु, हामी त्यसरी सेक्टेरियन नछुटाउँ, आफ्नो नेटवर्क नबनाऊ। हामी बनाउनु छ भने एउटै कुरा याद गरौँ, हामी यीशुको शरीरमा बप्तिजम भएको छौँ, त्यहाँदेखि यीशुको शरीरको हितको लागि नै म जिउनेछु भनेर। आमेन। त्यसको मतलब हो हामी यो स्थानीय चर्च, यो इम्प्याक्ट जेनेरेसन चर्चमा हामी विश्वासीहरू हाम्रो जिम्मेदारी, हाम्रो दायित्व निभाउनुपर्छ। तर यो मात्रै होइन हाम्रो कलिङ। हाम्रो कलिङ यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म। त्यही कारणले गर्दाखेरि हामी खालि यो चारवटा दिवारको अगाडि मात्रै हामीले तपाईँलाई सेवा पुऱ्याएको छैन। मैले अघि तपाईँलाई भने हामी हातेमाला गर्दैछौँ संसारको विशाल विशाल सेवकाईहरूसँग। किन? किन उनीहरूलाई पनि येशूको रगतले चुनेको छ, धुएको छ। उनीहरू हामी एउटै हो, हाम्रो एउटै शिर छ, येशू ख्रिस्ट शिर हुनुहुन्छ। नेपाली जातिमा येशूको शरीरमा मैले ब्याप्टिजम लिइसकेको छु भने फेरि थाहा गर्दैन। अनि त्यही कारणले गर्दा उनीहरूले पानीको बप्तिस्म, कतिले पानीको ब्याप्टिजम त कमन छ, अनि अर्को कुरा तपाईँले पाउनुहुन्छ पवित्र आत्माको ब्याप्टिजममा सीमित राख्छ। तर यदि पहिलो याद गर्नुहोस्, तपाईँले पानीको ब्याप्टिजम लिनुभन्दा अगाडि नै जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो, तपाईँ पवित्र आत्माको शक्तिले तपाईँ नयाँ गरी जन्मिनुभयो। तर नयाँ गरी जन्मिने बित्तिकै तपाईँ पहिलोचोटि तपाईँ ब्याप्टिजम लिएको ख्रिस्टको शरीरमा ब्याप्टिजम लिनुभएको, ख्रिस्टको शरीरमा। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो एउटा हुन्छ नि, एउटा के अरे एकल काँटे सेवकाई नगरौँ। हामी हाम्रो मात्रै सही हो, अर्काको चाहिँ गलत हो। यो आँखा र नाकमा कति फरक छ, कानमा कति फरक छ, मुखमा कति। तर मैले आजसम्म मेरो आँखा, कान, नाकमा झगडा भएको देखेको छुइनँ। अलग अलग भए तापनि उनीहरू शरीरको हितको लागि काम गरिरहेको छ। सो ख्रिस्ट येशूले विभिन्न विभिन्न अनुग्रह दिनुभएको छ, विभिन्न गिफ्ट र दान वरदान दिनुभएको छ। अनि त्यो कुरा चाहिँ हामीले ख्रिस्टको शरीरको लागि चलाउनुपर्छ प्रिय। उहाँले जहाँ जहाँ अगुवाई गर्छ त्यहीँ गएर हामी गर्नुपर्छ। आमेन। अनि दोस्रो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, दोस्रो यदि तपाईँ अर्को ब्याप्टिजममा जानु चाहनुहुन्छ भने पहिलो ब्याप्टिजम चाहिँ यो, म ख्रिस्ट येशूको शरीरमा ब्याप्टिजम लिएको छु।
एकचोटि मेरो के चाहना हुन्थ्यो भने खालि आइजिएम सेवकाई बढोस्, अरू चाहिँ नबढोस्। तर अहिले अरू सेवा पनि बढोस् भन्ने मेरो प्रार्थना छ। एकचोटि म घोषणा गर्थ्यो आकाशको तारा झैँ यो आइजिएमको सेवकाई होस् भनेर। तर अहिले म आइजिएमको सेवकाई मात्रै होइन, ख्रिस्ट तपाईँको शरीर जुन चाहिँ संसारभरि छ आकाशको तारा झैँ होस्। किन उनीहरू पनि हाम्रो दाजुभाइ हो, उनीहरू पनि हाम्रो दिदीबहिनी हो, उनीहरू पनि ख्रिस्टको रगतले धर्मी भएको छ, उनीहरूको शिर पनि येशू हो, हाम्रो शिर पनि येशू हो। अनि त्यो एटिट्युड जब हामी लिएर अघि बढ्छौँ नि प्रिय, हाम्रो जिन्दगीमा अत्यन्त आशिष आउँछ। नेक्स्ट कुरा सुन्नुहोस्, पानीको ब्याप्टिजम। पानीको ब्याप्टिजमको मतलब चाहिँ के हो भने सिम्पली म येशूसँग मरेको छु, येशूसँग गाडेको छु, येशूसँग बौरी उठेको छु, अनि म येशूसँग पिताको दाहिने हातमा बसिरहेको छु। त्यसको मतलब जब तपाईँले पानीको ब्याप्टिजम लिनुभयो, तपाईँलाई पास्टर बुवाले डुबाउनु भयो पानीभित्र, अनि डुबाएर बाहिर निकाल्नुभयो, अनि त्यसले के जनाउँछ भने तपाईँ येशूसँग मर्नुभयो, तपाईँ येशूसँग गाडिनुभयो, तपाईँ येशूसँग बौरी उठ्नुभयो, अनि तपाईँ येशूसँग पिताको दाहिने हातमा हुनुहुन्छ। जब तपाईँले पतिसँग विवाह गर्नुहुन्छ, तपाईँले आफ्नो बाउ आमालाई चाहिँ माइती भन्नुपर्छ, तर आफ्नो पतिको घरलाई चाहिँ, पतिको घरलाई चाहिँ मेरो घर भन्नुपर्छ। किनभने तपाईँको आइडेन्टिटी, केटीको आइडेन्टिटी चाहिँ केटा हो। सो हामीले जब येशूलाई ग्रहण गरे, सुन्नुहोस् है, दागको बोट हाँगा पनि दागको बोटै हुन्छ, जरा पनि दागको बोटकै हुन्छ। लिचीको रुखमा रुख पनि लिचीको हुन्छ, जरा पनि लिचीको हुन्छ, हाँगा पनि लिचीकै हुन्छ। त्यसरी नै होला हामी तामाङ, होला हामी राई, होला हामी छेत्री, होला हामी लिम्बू, होला हामी नेवार, होला हामी इन्डियन, चाइनिज, अमेरिकन, तर जब हामी येशूसँग हामी विश्वास गर्छौँ नि, हामी पनि येशूकै भइसकेको हुन्छौँ। We are Christ. त्यही कारण हामीलाई क्रिस्चियन भनिन्छ, हामीलाई राई भन्दैन, हामीलाई के अरे तामाङ भन्दैन, तामाङ टेन क्रिस्टियन के अरे राई टेन भन्दैन, शेर्पा टेन होइन, बाहुन टेन, छेत्री टेन भन्ने छैन, क्रिस्चियन। किन हामी येशूसँग गाभिएको कारणले गर्दाखेरि। जसरी विवाह गर्नु चाहिँ जनतालाई बताइदिनु अरे कि हामी दुईजना पति पत्नी हो भनेर, त्यसरी नै प्रिय ब्याप्टिजम लिनु, पानीको ब्याप्टिजम लिनु चाहिँ तपाईँले जनतालाई बताइदिनु भएको, पब्लिक डिक्लेयर गर्नुभएको, के गर्नुभएको, मेरो आत्माको अनुभवलाई मैले बाहिर निकालेको छु कि म येशूसँग मरेको छु, गाडेको छु, बौरी उठेको छु भनेर। प्रिय, नेपालको टेलिभिजनमा तपाईँले सुन्नुहुन्छ नि, भन्नुहोस् न, जनता जान्नु चाहन्छ, जनता जान्नु चाहन्छ भनेर होइन, स्पेसली नेपालको टेलिभिजनमा तपाईँ देख्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् न, जनता जान्नु चाहनुहुन्छ के जनता। त्यसै कारणले गर्दा जब तपाईँले विवाह गर्नुहुन्छ, तपाईँले जनतालाई बताइदिनु भएको कि तपाईँ पति पत्नी हुनुभयो भनेर। त्यसरी नै जब तपाईँले पानीको ब्याप्टिजम लिनुहुन्छ नि, तपाईँले पब्लिक डिक्लेयर गरिदिनु भएको कि म अब यीशुसँग मरेँ, यीशुसँग गाडेँ, यीशुसँग बौरी उठेँ, यीशुसँग पिताको दाहिने हातमा छु। यो चाहिँ एक्ज्याक्टली गलाती 2:21 अनुसार गर्नुभएको। पावलले भन्छ, यो पावल क्रुसमा झुन्डेको छ येशूसँग, उपरान्त यो पावल होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अब कतिजनाको क्वेसन छ, हन्न फल्नाले त छिड्काउ बप्तिस्मा दिन्छ अरे त, उनीहरूले त टाउकोमा छरक्क पानी छिर्किँदो रहेछ, भइहाल्यो त, हाम्रो चाहिँ किन पानीमा डुब्नु? उनीहरूको आफ्नो डिबेट छ। उनीहरूले के भन्छ भने, मैले थियोलोजी पढ्दा थाहा पाएको, पुरानो नियममा जन्तुहरूको खुन चाहिँ छर्किँदाखेरि उनीहरू शुद्ध हुन्थ्यो अरे। त्यही कारणले गर्दा अहिले पनि हामीले त्यही प्याटर्न गरेको अरे छर्केर। तर सुन्नुहोस्, पुरानो नियममा जन्तुको खुनले छिर्केर उनीहरू पवित्र भएको भए हरेक साल चाहिँ जन्तुको बलिदान किन दिनु परेको? अन्तमा येशू किन आउनु परेको? पुरानो नियमको बलिदानधरि शुद्ध छैन, त्यही कारणले येशू जन्मेर मर्नु परेको। अनि त्यही कारणले गर्दा हामी पुरानो नियमको इजरायली होइनौँ, हामी व्यवस्थावादी होइनौँ, हामी मोसासँग छैनौँ, तर हामी येशू ख्रिस्टको हौँ। त्यही कारणले गर्दा म छिड्काउले बप्तिस्मा विश्वास गर्दिनँ प्रिय। अनि कतिजनाले डिबेट गर्छ, के गर्छ भने छिड्काउन बप्तिस्मामा विश्वास गर्छु, यदि तिमीहरूले मलाई पानीको बप्तिस्मा दिनु चाहिन्छ भने यरुसलेमको यर्दन नदी लैजाऊ, त्यहाँ मात्रै गर्छु अरे प्रिय। कमोन यार, यो कुरा हामीलाई यर्दन नदी चाहिँदैन। हाम्रो एउटा आस्था विश्वासमा के हो, कसरी चाहिँ तपाईँ भन्नुहुन्छ म यीशुसँग मरेँ, यीशुसँग गाडेँ, यीशुसँग बौरी उठेँ? त्यसो भए म यीशुसँग छड्केँ, यीशुसँग छड्किँदै गयो भन्यो, छड्केँ होइन, न छड्किङ मिनिस्ट्री होइन प्रिय, त्यो यता छड्क्यो छड्क्यो यता छड्किने खालको। यीशुसँग मरे, गाडे, बौरी उठेँ कसरी देखाउने? पानीमा त देखाउनुपर्छ, त्यो मात्रै मिल्छ, पानीमा डुबेको मात्रै मिल्छ। अनि त्यो के ग्रिक भाषामा, युनानी भाषामा ब्याप्टिजमको मतलब चाहिँ बप्तिसो छ। बप्तिसोको मतलब चाहिँ के हो? डुब्नु अरे, इमर्स भनेको छ, dip in, to dip, immerse, डुब्नुपर्छ। तपाईँको टाउको मात्रै, खुट्टा चाहिँ होइन, एभ्रिथिङ डुब्नुपर्छ प्रिय।
आसाममा एकजना व्यक्तिलाई हाम्रो पास्टरले सोध्नुभयो, कस्तो बप्तिस्मा ल्यौ तिमीले उता? भन्दा भयो, मैले पुरै बप्तिस्मा डुबेर ल्याऊ, डुबेर ल्याऊ। कसरी डुब्यो भन त? हाम्रो गाउँमा पानी थिएन, डेक्चीमा यति पानी हाल्यो, पास्टर बाबुले मेरो टाउको मात्रै डुबाइदियो, घाँटीदेखि तल चाहिँ डुबेन अरे। त्यस्तो होइन प्रिय, तपाईँको त्यो टाउको मात्रै यीशुसँग मऱ्यो, जिउ चाहिँ जिउँदै होइन प्रिय। म पहिला पहिला सुन्थेँ प्रिय, ब्याप्टिजम लिँदाखेरि कतिले हात चाहिँ डुबाउँथेन अरे, किन नडुबा, कसलाई घुसिहाल्नु छ भन्थ्यो अरे। यो कुरा हेर्दा हाँस उठ्छ, तर वास्तवमा त्यो हात चाहिँ होइन, एभ्रिथिङ डुबाउनुपर्छ, एभ्रिथिङ। त्यसकोमा तपाईँको हामी राई, तामाङ, लिम्बू, हाम्रो शानहरू एभ्रिथिङ मरेको छ, अतीत मरेको छ। बप्तिजमको मतलबै युनानी भाषामा ब्याप्टिज हो, डुब्नु हो यसको। अनि येशूसँग मरेको, गाडेको, बौरी उठेको चाहिँ छिड्काले मिल्दैन, डुब्नुपर्छ त मात्रै मिल्छ। अब किन बप्तिजम लिने? एक नम्बर त येशूको आदेश हो। येशूले भन्नुभएको छ मत्ती 28:19 पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजम दियो। सो हामी पिता पुत्र पवित्र आत्माको नाममा ब्याप्टिजम दिन्छौँ। नेक्स्ट कुरा प्रिय, किन हामी ब्याप्टिजम लिनु, पानीको ब्याप्टिजम? किनभने येशू स्वयंले पानीको ब्याप्टिजम लिनुभयो, हामी पनि लिनुपर्छ। नेक्स्ट कुरा, किन पानीको ब्याप्टिजम लिनु? पहिलो पत्रुस 3:21 तपाईँले पाउनुहुन्छ, जब पानीको ब्याप्टिजम हामी लिन्छौँ नि, बप्तिस्मा लिन्छौँ, हाम्रो विवेक पनि परमेश्वरप्रति एकदम शुद्ध हुन्छ। म उहाँको भनेर, म उहाँको भइसकेको छु। यो औँठी लगाउँदा के भयो? मैले विवाह गर्दाखेरि औँठी लगाउने बित्तिकै त्यो दिनदेखि मेरो मनमा बस्छु, म मुटुमा बस्छु, म मेरो पत्नीको भइसकेको छु। उसले पनि देख्दाखेरि त्यो औँठी देख्ने बित्तिकै थाहा हुन्छ म उसको भइसकेको छु। अनि त्यो सत्यताले आजसम्म हाम्रो परिवार स्मुथली चलिरहेको छ प्रिय। अनि पानीको बप्तिस्मा किन इम्पोर्टेन्ट हो प्रिय? सुन्नुहोस् है प्रिय, पानीको ब्याप्टिजम चाहिँ प्रेरितको चर्चेसमा, पहिला प्रेरितको जमानामा अनि प्रेरित सिद्धान्तमा एकदम इम्पोर्टेन्ट सिद्धान्त थियो। अहिले पो पानीको ब्याप्टिजमलाई मान्छेले हल्का लिन्छ, तर त्यति बेला पहिलाको चर्चेसमा पानीको ब्याप्टिजम लिनु एकदम गम्भीरतामा लिन्थ्यो। किन? आजदेखि म यीशुसँग मरे, यो हात यीशुको, जमिन यीशुको, घर यीशुको। त्यही कारणले प्रेरितको जमानामा जमिन बेचेर, घर बेचेर उनीहरूले पैसा सबै प्रेरितको खुट्टामा राखिदिने, किनभने त्यो चाहिँ प्रमाण गर्थ्यो कि म सबै यीशुको भनेर। येशूको लागि सतावट झेल्दाखेरि खुसी हुँदै रमाउँदै घरमा जान्थ्यो, यीशुको लागि पनि दुःख उठाउनु पाएँ भनेर। वाह। अनि प्रेरित चर्चेसमा, प्रेरित अपोस्टलिक डक्ट्रिनमा जब हामी हेर्छौँ प्रिय, याद गर्नुहोस्, पानीको बप्तिस्माले ठुलो महत्त्वपूर्ण गर्छ। यो हात यीशुको, यो मन यीशुको, मुटु यीशुको, पैसा जागिर परिवार येशूको भनेर प्रिय। अनि अन्तमा पानीको ब्याप्टिजम किन लिन्छौँ? हाम्रो हृदयमा जे भएको छ नि बाहिर देखाउनु पर्यो नि, होइन? अनि देखाउनु चाहिँ पानीको ब्याप्टिजम। मुटुमा मात्र प्रेम राखेर हुँदैन, प्रेम व्यवहारमा ल्याउनु अरे। त्यसरी नै मुटुको त्यो अनुभवलाई प्रिय तपाईँले व्यवहारमा ल्याउनुपर्छ। यीशुले के गर्नुभयो, कसरी ल्याउने, त्यो चाहिँ पानीको ब्याप्टिजमद्वारा। जब तपाईँले पानीको बप्तिजम लिनुहुन्छ, तपाईँले चारवटा घोषणा गर्नुहुन्छ। एउटा घोषणा स्वर्गीयलाई गर्नुहुन्छ कि म येशूसँग मरेँ, गाडेँ, बौरी उठेँ, अब म येशूको भयो भनेर। दोस्रो घोषणा तपाईँले के गर्नुहुन्छ भने मण्डलीलाई घोषणा गर्नुहुन्छ, ख्रिस्टको चर्चलाई, अब म तिम्रो पनि हिस्सा भयो, अमेरिकाको चर्चको पनि म हिस्सा हो, या अस्ट्रेलियाको चर्चको, संसारभरिको चर्चको पनि एउटा म पार्ट हो, म एकतामा छु, म एउटा एकतामा छु, साँच्ची भनौँ। अनि त्यो थर्ड तपाईँले के गर्नुभयो भने संसारलाई घोषणा गर्नुभयो, हे संसार, अब तेरो काम ममा चल्दैन, किन म तलाक भयो, तँ र मेरो तलाक भयो अरे, finish, I'm done with you, मैले ब्याप्टिजम लिइसकेँ। अनि शैतानलाई पनि तपाईँले घोषणा गर्नुभयो कि अब तेरो अधिकार ममा चल्दैन, तेरो बिमारको राज ममा चल्दैन, तेरो ऋणको राज ममा चल्दैन, तेरो पापको राज ममा चल्दैन, तेरो डरको राज ममा चल्दैन, तेरो अपवित्रताको राज ममा चल्दैन, तेरो नरकको राज ममा चल्दैन, म येशूको भयो भने। हेर्नुहोस् त, हामीले स्वर्गीयमा घोषणा गर्छौँ येशूको भयो भनेर, चर्चमा घोषणा गरेको बप्तिजमद्वारा कि म तपाईँको हिस्सा भयो भनेर, संसारमा हाम्रो घोषणा हुन्छ कि अब संसारदेखि हामी तलाक भएको छु भनेर, छोडपत्र गरिसकेको छु भनेर। अनि शैतानलाई हाम्रो घोषणा गर्छौँ अब हामी तेरो राज्यमा छैनौँ, हामी येशूको भयो भनेर प्रिय। त्यही कारणले गर्दाखेरि पानीको बप्तिजमलाई हामीले हल्का लिनुहुन्न प्रिय। पानीको बप्तिजम जसरी प्रेरित चर्चेसमा पानीको बप्तिजमलाई गम्भीरतामा लिन्थ्यौँ, त्यसरी नै हामी पनि अपोस्टलिक डक्ट्रिनमा हिँडेको कारणले गर्दाखेरि हामी पनि पानीको बप्तिजमलाई गम्भीर लिन्छौँ। यदि मान्दैनौँ भने नदिउँ पानीको बप्तिजम, साँच्चै भनेको। जबरजस्ती के गर्नु? जब विवाह गर्दाखेरि सोध्छन् होइन मिनिस्टरले, यहाँ कोही छ यो विवाहदेखि असन्तुष्ट भएको कोही छ भने? किन? यदि कोही छ भने त्यो विवाह रोकिन्छ।
अनि सबै सहमति हुन्छ, होइन छैन छैन, त्यहाँदेखि मात्रै विवाह प्रोसिड गरिन्छ। थाहा छैन मलाई त्यो वेस्टर्न कल्चरमा, तर नेपालमा मैले इन्डियामा नेपालीको माझमा देखेको छु यसरी। त्यसरी नै प्रिय हामीले याद गर्नुहोस्, ब्याप्टिजमको डिटेल बताउनु पर्यो। पावलले भन्छ मेरो शरीरमा कुनै राम्रो कुरा छैन। अनि यो राम्रो कुरा छैन भने किन राख्नु कुहेको? मरिदिउँ न यीशुसँग। यो हात जब राईको हुन्छ कामै हुँदैन प्रिय, यो तामाङको हात कामै हुँदैन। जब यो हात यीशुको हुन्छ नि, हजारौँले चङ्गाइ पाउँछ उहाँ। यो हातले कस्तो धन रोप्छ प्रिय, त्यो रोपेको फसलले संसार आशिष हुन्छ। अनि त्यो कारणले गर्दा यो नम्रतामा हामीले यो कुरा याद गर्नुपर्छ, के भने बप्तिजमको मतलब चाहिँ गम्भीर छ, हामीले याद गर्नुपर्छ प्रिय। अर्को कुरा ब्याप्टिजममा भन्न चाहन्छु, पवित्र आत्माको ब्याप्टिजम। प्रेरित 1:8, प्रेरित 1:5 तपाईँले पाउनुहुन्छ। पहिलोचोटि हामी ख्रिस्टको शरीरमा बप्तिजम लिइसक्यौँ, नेक्स्ट हामीले पानीको ब्याप्टिजम लियौँ, त्यहाँ अड्किनु हुँदैन। हाम्रो ब्याप्टिजम अर्को छ, त्यो चाहिँ पवित्र आत्माको ब्याप्टिजम। यदि तपाईँले अन्य भाषामा बोल्नुहुन्छ, मेसान्दरा बा खबारा बा शिबरे बारा मान्दे ल्याजा हाई हरातो रोमोन्द खाबा बिसेन्दरे आन्दरे, यो चाहिँ एउटा साइनो, एउटा चिन्ह हो कि तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाइसक्नु भएको छ भनेर। जब मान्छेले मेरो औँठी हेर्छ त्यसले थाहा हुन्छ कि मेरो विवाह भइसकेको छ भनेर। त्यसरी नै जब तपाईँको जीवनबाट अन्य भाषा निक्लिन्छ त्यसले थाहा हुन्छ कि तपाईँले पवित्र आत्मा पाइसक्नु भएको छ भनेर। अनि किन पवित्र आत्माको ब्याप्टिजम? एक नम्बर, ख्रीष्ट येशू स्वयंले नै आदेश दिनुभयो कि म मेरो पिता कहाँ भनेर म तिमीलाई सत्यको आत्मा सल्लाहकार पठाइदिनेछु। येशू ख्रीष्टको चेलाहरू 120 जनाहरू तुरन्त सुसमाचार सुनाउनु गएन, तर उनीहरू पेन्टिकोसको दिनसम्म प्रार्थना गरेर यरूशलेममा पर्खिराख्यो माथिल्लो कोठामा। अनि जब पवित्र आत्मा खन्यो त्यो दिनदेखि मात्र उनीहरूले सुसमाचार सुनाउन थाल्यो। येशूको आदेश हो। अनि त्यही कारणले गर्दाखेरि जतिजना यहाँ नयाँ विश्वासी हुन्छ नि, उनीहरूले पहिला ख्रिस्टको शरीरमा ब्याप्टिजम लिन्छ, नेक्स्ट पानीमा बप्तिजम लिन्छ। त्यहाँदेखि म आग्रह गर्छु हाम्रो चर्चको लिडरहरूलाई गएर हात राखेर प्रार्थना गरिदिनु, उनीहरूले अन्य भाषा पाओस् भनेर। सक्छ प्रिय, किनभने जतिजनाले येशूलाई ग्रहण गरेको छ ती व्यक्तिले पवित्र आत्माको ब्याप्टिजम पाउने अधिकार छ। जब तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ, तपाईँले नयाँ शक्ति पाउनुहुन्छ अनि तपाईँले हिम्मतको साथमा येशूको प्रचार गर्न सक्नुहुन्छ। पहिला पत्रस सानो केटीदेखि डराएर भागे, म कहाँ हो, म कहाँ थिएँ येशूसँग? तर त्यही पत्रस जब पवित्र आत्माले उसले के अरे पवित्र आत्माको ब्याप्टिजम पाए नि, खडा भएर प्रिय उसले यस्तो सुसमाचार प्रचार गरे येशूको, 3000 जनाले ग्रहण गरे प्रिय। इमेजिन, त्यही पत्रस हो, येशूलाई पक्राउ पर्दाखेरि सानो केटीदेखि डराउँछ, ऊ भाग्दै हिँड्छ, कहाँ हो म, यीशुसँग म कहाँ थिएँ र भन्छ। तर त्यही पत्रससँग जब पवित्र आत्माको ब्याप्टिजम पाउँछ नि, एमेजिङली हिम्मतको साथमा सुसमाचार प्रचार गर्छ अनि 3000ले ग्रहण गर्छ त्यही दिनमा। त्यही कारणले हाम्रो जीवनमा ख्रिस्टको ठुलो साक्षी बन्नु छ भने हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ प्रिय। अनि सुन्नुहोस्, ख्रिस्टको शरीर भएको कारणले गर्दा पवित्र आत्माको दान वरदान पनि हामीलाई चाहिन्छ। हो, हामी अनुग्रहको के अरे सुसमाचार सुनाउँछौँ। कतिजनाले मैले सुनेको छु, यो अनुग्रह सुनाउने मान्छेले कहिले पवित्र आत्मा भनेको छ भन्छ। मलाई हाँस उठ्यो त्यो कुरा सुनेर प्रिय। अरे बाबा, पवित्र आत्मा त झन् मजाले बग्छ हाम्रो जीवनमा। हामी पवित्र आत्माको दान वरदानलाई बगाउँछौँ। तर सुन्नुहोस्, पवित्र आत्माको दान वरदान एक्टिभेट हुनुको लागि पहिला हामीलाई पवित्र आत्माको ब्याप्टिजम चाहिन्छ। पवित्र आत्माको ब्याप्टिजम हुन्छ तब मात्र विभिन्न दान तपाईँको जीवन बग्छ। 2002 मैले पवित्र आत्माको ब्याप्टिजम पाएँ, अन्य भाषा पाएँ। 2005 मात्र अगमबानी पाएँ, त्यहाँदेखि चङ्गाईको दान पाएँ, आत्मा छुटाउने दान पाएँ, त्यहाँदेखि अन्य भाषाको उल्टा खोल्ने दान पाएँ, त्यहाँदेखि के के विश्वासको दान पाएँ, विभिन्न दानहरू पाउँदै गएँ म। तर सुरु चाहिँ पवित्र आत्माको ब्याप्टिजमबाटै भयो। जसरी एउटा ढोका खोलिन्छ, अर्को खोलिन्छ, ढोका अर्को खोलिन्छ, अर्को खोलिन्छ, त्यही क्रिस्चियन भएपछि हामी पवित्र आत्माको ब्याप्टिजम पश्चात चाहिँ त्यही नै हाम्रो जीवनमा हुन्छ। परमेश्वरको महिमाको लागि जिउनुको लागि शक्तिशाली रूपमा पवित्र आत्माको ब्याप्टिजम चाहिन्छ प्रिय। अर्को कुरा म तपाईँलाई भन्छु, यदि तपाईँ येशूको प्रकाश पाउन चाहनुहुन्छ, अनुग्रहलाई बुझ्न चाहनुहुन्छ भने पवित्र आत्माको ब्याप्टिजमको खाँचो हुन्छ। पवित्र आत्माको ब्याप्टिजम छैन भने अनुग्रह बुझ्दैन प्रिय। तैँले ढाँट्नु हुँदैन, तैँले व्यभिचार गर्नु हुँदैन, तैँले लोभ गर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, त्यो त पवित्र आत्मा बिनै बुझ्छ। तर आज धेरै मान्छेहरू अनुग्रह किन बुझ्नु सक्दैन? धेरै मान्छेले अनुग्रहलाई डाइजेस्टै गर्नु सक्दैन। अनुग्रह यो दिमागले बुझ्दैन। अनुग्रह बुझ्नुको लागि पवित्र आत्मा चाहिन्छ। यो दिमागले के भन्छ, ए अनुग्रह त्यो त पाप गर्न हुने रहेछ नि भनिहाल्छ। फेरि उनीहरूको कुरै, उनीहरूले त्यो रोमी 6:14 बुझ्दै बुझ्दैन। रोमी 6:14 के छ? पाप तिम्रो मालिक हुने छैन अरे। किन? तिमी व्यवस्थामा छैनौ, अनुग्रहमा छौ। त्यो वचन बुझ्दै बुझ्दैन, उल्टा पो बुझ्छ। व्यवस्था चाहिँ पापको शक्ति हो, त्यो पनि बुझ्दै बुझ्दैन। उनीहरूले चाहिँ भन्छ, जसको पवित्र आत्माले खोलेको हुँदैन नि यो मुटु, उनीहरूले के बुझ्छ भने व्यवस्था चाहिँ पवित्रताको शक्ति हो भन्छ। तर बाइबलले व्यवस्था त पापको शक्ति भन्छ, बुझ्दै बुझ्दैन प्रिय। अनि त्यही कारण पवित्र आत्मा चाहिन्छ। अस्ति वेस्ट नेपालमा एकजनाले मलाई फेरि बोलाउनु भएको छ, आउँदो साल म फेब्रुअरीमा जाँदैछु, सायद 60-70 लिडरको बिचमा बोल्नुको लागि। अनि मैले उनीहरूलाई पहिलो प्रश्न, उनीहरूले सबै पवित्र आत्मा पाएको छ? अनि उहाँले भन्नुभयो सबले पवित्र आत्मा पाएको छ। त्यसो गुड, उनीहरूले बुझ्छ। अनुग्रह आत्मा बिना बुझ्नु। ए अनुग्रह हो, त्यसो प्रार्थना गर्नु हुँदैन। ए अनुग्रह पाए त त्यसो भए त हामी भेटिदिनु हुँदैन। ए अनुग्रह पाए त हामी चर्च जानु हुँदैन। त्यो मान्छेले अनुग्रह बुझेकै छैन, किन पवित्र आत्मा बिना बुझ्यो मान्छे। जब तपाईँले अनुग्रहलाई प्रिय बुझ्नुहुन्न आत्माको शक्तिमा नि तपाईँले अनुग्रहलाई दुरुपयोग गर्नुहुन्छ प्रिय, दुरुपयोग। अहिले मेरो हातमा माइक्रोफोन छ, अहिले यसलाई अचार खिचाउनु लगाउनु, ट्याक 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 गरेर ओख्लीमा भनौँ, दुरुपयोग भएन प्रिय यो माइक्रोफोन। मुलाको अचार बनाउला, ट्याक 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 खिचाउँदाखेरि यो दुरुपयोग हो प्रिय। अनि जसले अनुग्रह बुझ्दैन त्यस्तै दुरुपयोग गर्छ। ए प्रार्थना गर्नु हुँदैन, अनुग्रह छ त। ए चर्च जानु हुँदैन, अनुग्रह छ त। ए केटा हो, अभिषेक भएको छ, जे पनि खाँदा हुन्छ, जे पनि गर्दा अनुग्रह। प्रिय, अनुग्रहमा त तपाईँ एक्ज्याक्टली येशू जस्तो बन्नुहुन्छ व्यवहारमा पनि। निरन्तर प्रार्थना गर्नुहुन्छ, तपाईँको पवित्रताको जीवन बेस्ट हुन्छ। अनि यो अनुग्रह बुझ्नु पनि तपाईँलाई पवित्र आत्मा चाहिन्छ। जब पवित्र आत्माको ब्याप्टिजम, किन पवित्र आत्माको ब्याप्टिजम पाए पश्चात हाम्रो प्रार्थनाको जीवन बढ्छ। बाइबलले भन्छ हामीले कुन प्रकारले प्रार्थना गर्नुपर्ने हामीलाई थाहा हुँदैन, तर उहाँले हामीलाई सिकाउनुहुन्छ। आज धेरै छन् प्रिय, वर्सिप गर्छन्, तर वर्सिप आत्मामा हुँदैन, एक प्रकारको खल्लो देखावटी वर्सिप हुन्छ। तर आराधना जुन चाहिँ हामी भन्छौँ नि, खालि त्यो गिटार बजाएर त्यो झ्याङ झ्याङ गर्ने, ढ्याङ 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 गर्ने, त्यसलाई आराधना भन्दैन। पहिलोचोटि शब्द आराधना भने तपाईँले पाउनुहुन्छ पुरानो नियममा लेखिएको छ उत्पत्तिको पुस्तकमा, अब्राहम र इसहाक परमेश्वरलाई आराधना गर्नु गयो भन्छ। अब्राहमले त्यति बेला गिटार बोकेको छैन, अब्राहमले इसहाक बोकेको छ, गधामा दाउरा हालेको छ, त्यहाँ गीत गाउनु गयो भने। तर त्यहाँ पहिलोचोटि आराधना भनेको छ। आराधना चाहिँ वास्तवमा भित्री हृदयको बलिदान हो, क्या हो? प्रेमबाट निक्लेको आराधना। तपाईँले सलमान खानलाई प्रशंसा गर्नु सक्नुहुन्छ, तर सलमान खानलाई आराधना गर्नु सक्नुहुन्न, किनभने सलमान खानको तपाईँले घनिष्ठतामा बुझ्नै भएको छैन प्रिय। त्यसरी नै प्रशंसा हामी परमेश्वरको जसले पनि गर्नु सक्छ, तर जसले ईश्वरलाई घनिष्ठतामा बुझेको छ नि उसले मात्र आराधना गर्न सक्छ भित्रबाट। अनि त्यो आराधना आत्मा र सत्यतामा गर्नु पनि पवित्र आत्माको ब्याप्टिजम चाहिन्छ, तब मात्र हाम्रो आँखा खोलिन्छ, नभए हुँदैन प्रिय। इङ्ल्यान्डमा एउटा चर्चमा पास्टरले परमेश्वरको उपस्थिति आराधना नहुँदाखेरि अब यो म्युजिक स्युजिक बन्द बन्द, म्युजिक बन्द गर, अब गीतहरू चाहिँदैन, यो सङ्गीत बन्द गर। हामीलाई मैले त्यत्रो यो चर्चमा सबै छ, ड्रम सेट छ, किबोर्ड छ, के अरे भनौँ लाखौँ डलरको इक्विपमेन्टहरू छ, यो वर्सिप लिडरहरू एक सय एक छ, परमेश्वरको उपस्थिति नै छैन, बन्द भने। वर्सिप लिडर छक्कै परेर के चाहिँ भयो भनेर। तर वर्सिप लिडर नम्र त म्याट रिडम्यान उहाँले 6 महिना कि 7 महिना पश्चात त्यहाँदेखि उसलाई पवित्र आत्माले बाटो खोलिदिन्छ भित्र। अनि त्यहाँदेखि उसले गीतले भन्छ, when the music fades भन्छ, जब सङ्गीत चाहिँ हराएर जान्छ म त्यसै आउँछु, तर तपाईँले त आराधनाभन्दा मेरो हृदय पो खोज्नुहुन्छ भने त्यो गीत आउँछ। त्यो गीत कति फेमस हुन्छ प्रिय। Bless the Lord, oh my soul, oh my soul, worship His holy name. यो गीत सुन्नुभयो? 10,000 reasons, 10,000 reasons to praise God, thank God. यो पनि म्याट रिडम्यानले बनाएको। यही वर्सिप लिडर हो। उसले 7 महिना कि 6 महिनासम्म म्युजिक बन्द गरेको थियो, किनभने उसलाई त्यो प्रभुले भन्छ, म त त्यो गीतभन्दा पनि गहिरो तेरो हृदय खोज्छु अरे क्या, सङ्गीतभन्दा पनि गहिरो खोज्दै। अनि त्यो बुझ्नुको लागि चाहिँ हामीलाई पवित्र आत्माको ब्याप्टिजम चाहिन्छ प्रिय।
अनि पवित्र आत्माको ब्याप्टिजम भएन भने सुन्नुहोस्, यो वचन तपाईँलाई के जस्तो लाग्दैन प्रिय। यो वचन त बरु अमिताभ बच्चनको वचन मिठो लाग्छ, यो वचन त के लामो भनेको जस्तो हुन्छ। You will never understand. यो एउटा सानो कागजमा लेखेको कुरा जस्तो लाग्छ, तर जब तपाईँलाई पवित्र आत्माको ब्याप्टिजम पाउँछ, यो वचन मिठो हुन्छ, खाना भन्दा पनि मिठो प्रिय, मिठो। अस्ति युएसएबाट एकजना भाइ आउनुभयो, अनि त्यो भाइलाई मैले भने, I love to talk about the word of God. कुरा गरौँ ल, वचनको मात्र कुरा गरौँ, अरू कुरै नगरौँ। मलाई चासो छैन त्यो युएसएमा के हुन्छ, युएसएमा कस्तो बर्गर पाउँछ, युएसएमा के को बाटो बन्छ, युएसएमा के को घर बन्छ, युएसएमा कति तलाको बिल्डिङ छ। I don't want to know that. Just let's talk about God's word. येशूको वचनको कुरा गरौँ। आज दुईटा सेमिनार होस्, एउटा सेमिनारमा चाहिँ डाङ डुङ लडेर गर्दै हिँड्नुहोस् मान्छेहरू, एउटा सेमिनारमा चाहिँ एकदम आत्माको अभिषेकमा वर्ड गहिरो प्रकाश बगिरहोस्। सामुएल तामाङज्यू कुन जग्गा जाने? म त जहाँ वचन छ त्यही जान्छु प्रिय। I love word of God. I love word of God. त्यसको मतलब म त्यो भुइँमा लडीबडी गर्ने, त्यो आत्मामा लड्ने ढल्ने मैले नेग्लेक्ट गरेको होइन। म विश्वास गर्छु, म पनि जिन्दगीमा सायद 23 पल्ट लडेको छु, म आफै लडेको छु प्रिय, म आफै लडेको छु, अरू पनि धेरै लडे, त्यो कुरै नगर्नु थियो। तर त्योभन्दा मिठो चाहिँ वचन हो प्रिय, वचन। I love. अनि यो पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ नि, त मात्र यो वचन तपाईँको लागि मिठो हुन्छ प्रिय, मिठो। म आशा गर्छु आउँदो दिनमा हाम्रो भाइ सागरलाई प्रभु येशूले मिठो मिठो गीत दिनुहुन्छ होला वचनको प्रकाशमा प्रिय। यसको अहिले हामीले गीत पनि यो आइजिएममा निकालिरहेको छौँ। आइजिएम सङ हाम्रो युट्युब च्यानल छ, यसमा प्रायः जस्तो तपाईँले गीत भविष्यमा हेर्नुहोस् न, खालि वर्ड बेस पाउनुहुन्छ। सिरिरिरी हावा चल्यो तपाईँको मायाले मुटु जल्यो, त्यस्तो खालको गीत पाउनुहुन्न तपाईँले। यो कुनै यो this is not, यो चाहिँ वर्डमा छैन बुझ्नु। त्यो सिरिरिरी हावा चल्यो अरे कता गरेर सुई सुई तपाईँको अनुग्रहमा म सुई सुई भने त्यस्तो पाउनुहुन्न प्रिय। Everything word base. मान्छेले अब गीत पनि तपाईँले प्रोफेसी सुन्नुभएको छ कतिजना? मैले न्युजिल्यान्डको दिदीहरूले सुनेको छु प्रोफेसी, गीतले पो प्रोफेसी गर्छ, तर वचन भनेकै प्रिय परमेश्वर तपाईँलाई भन्नुहुन्छ छोरा किन एक्लो महसुस गर्छस्, म तँलाई छोड्ने छुइनँ, मलाई तँलाई त्याग्ने छुइनँ, तेरो ढोका विदेशको लागि खोलिसकेको छ, बाटो बनेको म देख्दछु। अनि म त पहिलोचोटि सुने, होइन यसले गीत गाएको कि अगमबानी गरेको, वास्तवमा गीतबाट अगमबानी निक्लेको गरेको थियो। एमेजिङ प्रिय, नेपालीले गर्छ होला कता, मलाई थाहा छैन प्रिय। It's actually word power, गीतको लयमा अगमबानी गरेको, तर त्यो एकदम सत्य बोलेको क्यों। सेम वचन पनि हामीले यो पवित्र आत्माको शक्तिमा वर्सिप गर्दा वचन पनि त्यसरी बोल्नुपर्छ, सच्चै गरेर प्रिय। हामीले पहिला पहिलाको गीतहरू वचनमा थियो त, तपाईँको दया जीवनभन्दा श्रेष्ठ वचन होइन, तर आस्ते आस्ते हरायो फेरि। सिरिरिरी हावा चल्यो त्यसले मुटु जल्यो तपाईँको मायाले अरे, त्यहाँदेखि निक्लिनु थाल्यो, त्यहाँदेखि आफ्नो आफ्नो कल्पनाबाट गीत निकाल्नु थाल्यो प्रिय। तर वास्तवमा वर्ड भन्नुपर्छ, वर्डमा वर्डमा हुनु पर्यो प्रिय। ड्रम सेटको तालमा डिडिङ डिडिङ डिङ, गिटारको तालमा झ्याङझ्याङ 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 गरे, टेमरिङको तालमा छच्याक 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 गरेर, ढक्कनीको तालमा ट्याङ ट्याङ ट्याङ, खालि त्यस्तो मात्रै होइन प्रिय। It should be word. हो, हामी म्युजिक बजाउनुपर्छ, तर वर्ड should be word. अनि गीत बनाउने मान्छेले पनि प्रकाश पाउनुपर्छ वचनको, तब मात्रै त्यो निक्लिन्छ। तर जबसम्म पवित्र आत्माको ब्याप्टिजम पाउँदैन प्रिय, तबसम्म त्यो प्रकाश आउँदैन। मैले अस्तिको साल, यो साल गीत लेखेको छु। यही केटा हो प्रिय, कति साल अगाडि 4 लाइनको गीत लेख्नुको लागि बन्दै मलाई आएन प्रिय, बन्दै आएन। तर यसपालि जब प्रभु येशू बोल्नुभयो नि, गीतहरू कसरी आउनु थाल्यो छक्कै परे प्रिय। तर त्यो गीतहरू प्रभु येशूलाई म धन्यवाद दिन्छु, सबै वचनबाट आएको प्रिय, वचनबाट। येशूलाई महिमा। त्यही कारणले गर्दा जब तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ, तपाईँले वचनको तृष्णामा मायामा अघि बढ्नुहुन्छ प्रिय।
प्रभु येशूलाई महिमा प्रिय। नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, अघि मैले तपाईँलाई भने हामी ख्रिस्टको शरीरमा ब्याप्टिजम भएको कारणले गर्दा ख्रिस्टको शरीरको एउटा हिस्सा हामी भएको छौँ। त्यो जग्गा छ, मुटुको जग्गा मुटुमै छ, कलेजोको जग्गा कलेजोमै छ, फोक्सोको जग्गा फोक्सोमा छ, चेन्ज हुनु सक्दैन। त्यसरी नै ख्रिस्टको शरीरमा हामी हरेकलाई प्रभु येशूले एउटा जग्गा राख्नुभएको छ। त्यो जग्गामा तपाईँ शक्तिशाली रूपमा महिमामा बग्न सक्नुहुन्छ जब तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ प्रिय। अब पवित्र आत्माको ब्याप्टिजम पायो भने त पाएको त्यसको प्रमाणित के हो? प्रेरित 4 को तपाईँले 2 को 4 मा सरी पाउनुहुन्छ, उनीहरूले अन्य अन्य भाषामा बोलेको छ। प्रेरित 10 को 46 मा पाउनुहुन्छ, उनीहरूले अन्य भाषामा बोलेको छ। प्रेरित 19 को 6 मा तपाईँले पाउनुहुन्छ, उनीहरूले अन्य भाषा बोलेको छ जब पवित्र आत्मा पाएपछि। त्यसको मतलब तपाईँको जीवनबाट स्तुति, प्रशंसा र अगमबानी अनि त्योभन्दा बढी मात्रामा अन्य भाषा निक्लिन्छ। मजाला हान्दरेया मेहाला शोखो तो बोलो माङ्गा राबा खाबा रामान्दे। जब अन्य भाषा निक्लिन्छ नि तपाईँले पवित्र आत्मा पाउनुभयो। अनि पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राख्दै जानुहोस्, अन्य भाषामा बोल्दै जानुहोस्, वचनमा बोल्दै जानुहोस्, अनुग्रहमा बढ्दै जानुहोस्, वचनको प्रकाशमा बढ्दै जानुहोस्। हेर्नुहोस् तपाईँको जिन्दगी ख्रिस्टको महिमाको लागि अघि बढेको बढेको हुन्छ। तर पवित्र आत्माको ब्याप्टिजम सङ्घर्ष गरेर पाइँदैन, पवित्र आत्माको ब्याप्टिजम भिख मागेर पाइँदैन, पवित्र आत्माको ब्याप्टिजम रोकेर पाइँदैन, पवित्र आत्माको ब्याप्टिजम मात्र विश्वास गरेर ग्रहण गरेर पाइन्छ। That's all. तपाईँ क्लास 10 पढ्नु पर्दैन, डिग्री पास गर्नु पर्दैन। यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ, पश्चाताप गरेर हृदयबाट उहाँलाई विश्वास गर्नुभएको छ, उहाँ मरेकोबाट प्रभु येशूले परमेश्वरले उहाँलाई जीवित पार्नुभयो, मुखले तपाईँले येशूलाई घोषणा गरेर प्रभु येशू तपाईँ मेरो प्रभु भन्नुभएको छ भने तपाईँ पवित्र आत्माको ब्याप्टिजम पाउनुको लागि पास हुनुभएको छ। यो पास क्वालिफाई। तपाईँ अहिले बोल्न सक्नुहुन्छ प्रिय, अहिले बोल्न सक्नुहुन्छ। तपाईँ एक्लै पनि बोल्न सक्नुहुन्छ, या तपाईँलाई सहयोग चाहिन्छ भने हाम्रो लिडरले तपाईँमाथि हात राखिदिन्छ। You can do it. सुन्नुहोस्, अघि मैले तपाईँलाई भने ब्याप्टिजम पहिला चाहिँ हामी ख्रिस्टको शरीरमा बप्तिजम, दोस्रो हामी के पानीको ब्याप्टिजम, तेस्रो पवित्र आत्माको ब्याप्टिजम, अहिले चौथो छ त्यो चाहिँ आगोको ब्याप्टिजम प्रिय। यो चाहिँ अलिक अप्ठ्यारो छ, आगोको लागि मन पर्दैन। हामी पेन्टिकोस्टल, कोही चाहिँ पेन्टिकोस्टल क्यारिस्मेटिकले चाहिँ आगो चाहिँ यस्तो हो, त्यसले चाहिँ पवित्र आत्माको आगो आउँछ, भस्म गर्छ। तर यो आगोले चाहिँ म चाहिँ अर्कै लाग्छ, डिसिप्लिन लाग्छ। आगोले जलाउनु पर्यो नि प्रिय, जलाउनु पर्यो। काँचो सब्जीलाई आगोले जलाएर मिठो पारिदिन्छ, काँचो मासुलाई आगोले जलाएर मिठो पारिदिन्छ प्रिय। मैले हिस्ट्री पढ्दाखेरि पहिलाको मान्छेलाई मासु पोलेर खानु आउँथेन अरे प्रिय। मैले सुनेकै एकचोटि जङ्गलमा आगो लाग्यो अरे, कसरी अब लाइटिङ भएर लाग्यो, अनि जन्तुहरू मरेको भेटायो अरे त्यहाँ उहिलेको मान्छेले। अनि जन्तुको त्यो मरेको भेटाएर छेउमा जाँदा मिठो बास्ना पायो अरे त जन्तु त। होइन के चाहिँ हो भन्दाखेरि यस्तो मिठो खाउँ खाउँ मन लाग्यो अरे, नभए त यस्तो गरेर जलिसकेको थियो अरे नि, यस्तो गरेर मासु गरेर टिपी फुट्ट उक्कियो अरे मासु, खाँदा त मिठो लाग्यो अरे प्रिय। त्यहाँदेखि मान्छेलाई थाहा भयो अरे प्रिय। अब हिस्ट्रीमा भन्छ प्रिय यो चाहिँ, तर वास्तवमा बाइबल रूपमा त त्यो होइन, किन बाइबलमा त सबै कुरा छ प्रभु येशूले दिनुभएको। मैले भन्नु चाहेको कुरा चाहिँ आगोले जलाएको कुरा मिठो हुन्छ। यो सुन काँचो सुन यस्तो हुँदैन। यो सुनलाई जब निखारिन्छ, पोल्छ पोल्छ पोल्छ, अनि यसलाई 22 क्यारेट पनि यो 24 क्यारेट हो, अनि यो यत्रो मोटो सुन भएर पनि यो कुचिएको छ। किनभने सुन्नुहोस्, एक नम्बरी सुन कमुलो हुन्छ, नम्र हुन्छ। अनि हामी हरेक विश्वासीमा हो, हामी ख्रिस्टको शरीरमा बप्तिजम लिएको छौँ, हो हामी पानीको ब्याप्टिजम लिएको छौँ, हो हामी पवित्र आत्माको ब्याप्टिजम लिएको छौँ, तर हामीलाई आगोको ब्याप्टिजम चाहिन्छ। आगोले चाहिँ हाम्रो जीवनमा नचाहिँदो कुराहरू जलाउँछ प्रिय, जलाउँछ। जब हामी नयाँ सृष्टि भएको छौँ, हाम्रो हृदय नयाँ सृष्टि भएको छ, तर हाम्रो शरीर र मन भएको छैन। अनि यो शरीरले डिस्टर्ब दिइरहेको हुन्छ, जहिले पनि मनले डिस्टर्ब दिइरहेको हुन्छ। झन् यो मनमा जुन चाहिँ सोचको शक्तिमा म तपाईँलाई भविष्यमा अझै भन्न चाहन्छु, यति यहाँ वार हुन्छ, यहाँ युद्ध हुन्छ, ख्रिस्टको ज्ञानको विरोधमा हुन्छ। आत्माले भन्छ ओइ हात राख्न अहिले निको हुन्छ, मनले भन्छ कहाँ निको हुन्छ, निको भएन भने तेरो बेइज्जत मात्रै हुन्छ। आत्माले भन्छ दे न तेरो घप्पै दे, आउँछ बाटो खोल्छ। दिमागले भन्छ कहाँ घप्पै देऊ म भरे फेरि पुगेन भने। You got all the time हाम्रो मनमा वार हुन्छ। अनि यो कुरालाई जलाउनुको लागि के चाहिन्छ? पवित्र आत्माको आगो चाहिन्छ। कतिजनाले सोच्छन् होला क्रिस्चियन जिन्दगी सुखा सुखा हो। प्रिय, बिमारलाई म सम्झौता गर्दिनँ, किन बिमारको लागि यीशुले दाम चुकाइसक्नु भएको छ, यीशुको कुरा। अनि बिमार आयो भने त हट हट भनिहाल्नु प्रिय, हट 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 भनिहाल्नु प्रिय।
हाम्रो पास्टर केशवज्यू मेरो साथी हुनुहुन्छ, उहाँको कोही बेला उहाँले सरल हिसाबमा कोही बेला सुसमाचार सुनाउनुहुन्छ वचन। शैतान आयो भने है के भन्नुपर्छ? भाग भन्नुपर्छ अरे। उहाँले यस्तो स्टाइलले भन्नुहुन्छ, भाग भाग। म भन्नु चाहेको कुरा चाहिँ के छ, यो कुरा यो स्पेसली बिमार भयो, गरिबी भयो, श्रापलाई हामी सम्झौता गर्दैन, किनभने यीशुले दाम चुकाइसक्नु भएको छ। तर त्योभन्दा बढी मात्रामा प्रिय हामीलाई विभिन्न समस्या आउँछ। मान्छेबाट समस्या आउँछ, परिवारबाट समस्या आउँछ, पतिबाट आउँछ, छोराछोरीबाट आउँछ, पत्नीबाट आउँछ, मण्डलीबाट आउँछ, समाजबाट आउँछ प्रिय। तर त्यो समस्याले चाहिँ के गर्नुपर्छ प्रिय, तपाईँलाई यो कुरा सिकाउँछ जब तपाईँ त्यति बेला निख्रिँदै जाँदाखेरि कि तपाईँ मान्छेलाई भरोसा गर्नु सिक्नुहुन्छ कि तपाईँले परमेश्वरलाई भरोसा गर्नु सिक्नुहुन्छ, कि तपाईँ मान्छेको मायामा फस्दै जानुहुन्छ कि परमेश्वरको मायामा फस्दै जानुहुन्छ, कि त्यो समस्या पश्चात कि तपाईँ नम्रतामा बढ्नुहुन्छ कि घमण्डमा बढ्नुहुन्छ। तर मलाई लागेको छु जतिजना प्रभु येशूले चुन्नु भएको छ नि, जतिजना प्रभु येशूलाई पवित्र आत्मा, पवित्र येशूले चुनेर पवित्र आत्माको छाप दिनुभएको छ, यो समस्याले चाहिँ हामीलाई टुटाउँदैन, तर समस्याले हामीलाई बनाउँछ। समस्याले हामीलाई टुटाउँदैन, समस्याले हामीलाई बनाउँछ प्रिय। मेरो बाबाले 13 वर्षको उमेरमा मलाई छोडे तापनि प्रिय म आज धन्यवाद दिन्छु। यदि मेरो बाबाले मलाई सानोमा नछोडेको भए, म आदर गर्छु उहाँलाई, मेरो बाबालाई, तर मेरो बाबाले मलाई सानोमा नछोडेको भए आज म परमेश्वर प्रभु येशूमाथि भरोसा गर्न सक्थेन प्रिय। आज जतिजनाले मलाई भन्यो दाजु म तपाईँलाई सहयोग गर्छु, दादा म तपाईँसँग छु, उनीहरूले आज मलाई सहयोग गर्नु नछोडेको भए मेरो भरोसा येशूमा हुन्थेन प्रिय। त्यही कारणले जे गर्यो उनीहरूले राम्रै गर्यो प्रिय, राम्रै गर्यो। त्यसो गुनासो पोखाउनु पर्दैन प्रिय, एभ्रिथिङ राम्रै हुन्छ, राम्रै हुन्छ। आज मेरो जिन्दगीमा कति धोका पायो, राम्रै भयो, धोकाले राम्रै भयो। यदि त्यो धोका नपाएको भए मैले राम्रो मान्छे पाउँथिनँ प्रिय। आज यो मुटुबाट कतिजना मान्छे निक्लेर गयो प्रिय, मेरो मुटु दुख्यो, तर प्रिय उनीहरू निक्लेर गयो, राम्रो भयो। तिनीहरूभन्दा दामी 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 मान्छे फेरि आयो मुटुभित्र, जग्गा बन्यो प्रिय। जब उनीहरूले मलाई छोडेर गयो नि, मेरो मुटुमा तिनीहरूभन्दा पनि राम्रो मान्छेको लागि जग्गा बन्यो। अहिले त्यो मुटुमा कस्तो राम्रो छ प्रिय, शान्ति। पहिला यो संसार नरक जस्तो लाग्थ्यो प्रिय, बढी समस्या आउँदाखेरि, तर अहिले प्रिय त्यो सबै कुरा माइनस भयो अनि राम्रो कुरा चाहिँ प्लस भएको कारणले गर्दा अहिले संसारै मलाई स्वर्गीय भएको जस्तो लाग्छ। म मेरो आमासँग कुरा गर्छु, आमा अनुग्रहमा जिन्दगी कति राम्रो नि। I tell you the truth. त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा आगो चाहिन्छ। आगोले हाम्रो घमण्डलाई जलाउनुपर्छ, आगोले हाम्रो अभिलाषालाई जलाउनुपर्छ, आगोले प्रिय हाम्रो नराम्रो त्यो हृदयको के रङ मोटिभलाई जलाउनुपर्छ, तब मात्र हुन्छ प्रिय। जबसम्म समस्या आउँदैन नि तपाईँ क्षमादानमा हिँड्नु सक्नुहुन्न। जबसम्म समस्या आउँदैन, तपाईँको लु आलोचना कसलै गर्दैन भने कसरी चाहिँ तपाईँ निखारिनुहुन्छ कि उनीहरूलाई प्रेम गर्न सक्नुहुन्छ भनेर। आज सबै कुरा ठिकै छ सेवकाई, तर जब तपाईँ पैसा हुँदैन तपाईँमा, भनौँ भने प्रिय चारैतिरबाट तपाईँलाई समस्या आउँछ, कसरी चाहिँ तपाईँ अघि बढ्न सक्छ? त्यसमा पनि प्रिय प्युरिफिकेसन चाहिएको हुन्छ हामीलाई। येशू ख्रिस्टले हो बिमारको श्रापबाट हामीलाई स्वतन्त्र गर्नुभयो, म मान्छु। येशू ख्रिस्टले हो अब्राहमको आशिष हामीलाई दिनुभयो, म मान्छु। येशू ख्रिस्टले हो हाम्रो लागि गरिब बन्नुभयो ताकि हामी उहाँमा धनी बन्नु सकौँ भनेर। तर येशू ख्रिस्टले पनि भन्नुभएको छ, ढाँढस राख, संसारमा बसुन्जेल तँलाई दुःख हुन्छ, तर मैले संसारलाई जितेको छु। त्यही कारणले गर्दा तिमोथीको पुस्तकमा त fight the good fight of faith भन्छ, विश्वासको उत्तम लडाइँ लड अरे। उत्तम लडाइँ, उत्तम लडाइँ भने चाहिँ के हो फेरि? उत्तम लडाइँ नि प्रिय। एकजना नानी सानो केटा गएर घरमा रुँदै रुँदै गएर दाजु चाहिँ ओइ किन रुको भन् त? ए दादा एकजना ठुलो मान्छेले मलाई पिट्यो। दाजुको पाला एकदम घमण्डको साथमा कसले पिट्यो हिँड भनेर लगेर अरे, भनेर बजारमा लगेर दाजु दादा यसले पिट्यो भनेर देखाएर कि त्यो केटा चाहिँ अत्रो झन् ठुलो रहेछ अरे। लास्टमा दाजुलाई पनि त्यो केटा डर देखेर डर लागेछ कि भाइ चाहिँ यस्तो तेरै गल्ती थियो होला, तेरै गल्ती थियो र घर लिएर आयो अरे। प्रिय त्यसलाई उत्तम लडाइँ भन्दैन। दाउदले उत्तम लडाइँ लड्यो, गोलियतलाई देखेर ऊ भागेन। साउल राजा पनि डराएको थियो, दाउदकै आफ्नो दाजु पनि डराएको थियो, इजरायलको सबै सेनाहरू डराएको थियो, तर दाउद मात्र डराएन।
दाउदले के भन्छ गोलियतलाई? ओइ, तँ त ढाल र तरवारमा आएको छिस् भाला लिएर, म त परमप्रभुको नाममा आएको छु। कम अन प्रिय, जिन्दगीमा जिउनु छ भने छाती फुलाएर जिउनुपर्छ। Fight the good fight of faith. अब त्यो चाहिँ विश्वासको त्यो राम्रो लडाइँ चाहिँ मैले मात्रै होइन, तपाईँले पनि लड्नुपर्छ। तपाईँले मैले जति पनि हात राखेर अभिषेक गरेँ पनि तपाईँले गर्नु, you got to fight it, तपाईँ गर्नु पऱ्यो प्रिय। एउटा फिल्म थियो नि, गब्बर ए हात मुझे दे दे भने जस्तै, त्यो गब्बर चाहिँ शैतान हो, समथिङ लाइक the Gabbar होइन। त्यस्तै अब भनौँ भने एउटा जिस्केको जस्तै शैतानले कति चोरेको छ प्रिय, दुःखमा के के हाल्छ, तर तपाईँले याद गर्नुपर्छ त्यो कुरा, यो सबै आगोले चाहिँ हामीलाई निखार्छ प्रिय। धेरै मान्छेले दुःखलाई परपर गर्छ, तर दुःख समस्या हाम्रो जिन्दगीमा चाहिन्छ। तर मूर्खतामा भएको समस्या चाहिँ म मान्दिनँ नि प्रिय। भक्कु कान्छी बुढी बिहा गर्नुहुन्छ होला, मलाई दुःख भयो, यो पनि सब परमेश्वरको परीक्षा होला भनेर, तपाईँ आफैले गरेको प्रिय। यो कुरा चाहिँ याद गर्नुहोस्। म चाहिँ भन्छु ख्रिस्टको लागि समस्या, ख्रिस्टको सेवकाईमा बढ्दाखेरि समस्या, विश्वासमा अघि बढ्दा समस्या प्रिय। मैले त्यो कुरा गरेको, त्यो अभिलाषा फुलफिल गर्दा समस्या होइन प्रिय। इन्डियाको एक जग्गा म गएँ, 22 वर्षको हुँदाखेरि एकजना बहिनीलाई मैले भेटेँ। त्यो बहिनी यति अब इनडिसिप्लिन, त्यो बहिनीको कुरा यति घमण्डको कुरा निक्लिन्थ्यो, त्यो बहिनीको एटिट्युड देखेर म छक्कै परेँ। तर त्यही बहिनीलाई मैले फेरि 6 वर्षपछि भेटाएँ। त्यो बहिनीलाई भेटाउँदा म छक्कै परेँ, 6 वर्ष पछि त्यो बहिनी यति नम्र भएको थिइन्। अनि तर त्यो बहिनीको कुरा सुन्दाखेरि त्यो बहिनीको समस्या बताउन थाल्यो, मेरो दाजु हार्ट एट्याक भएर मऱ्यो, हाम्रो दुईजनाको विवाहमा यति समस्या आयो, बिहामा मान्छे पनि आएन, अहिले आमा बाउले यस्तो, दाजुले यस्तो भनेर। अनि त्यो समस्या आएको कारणले गर्दाखेरि आज त्यो बहिनीको त्यो घमण्ड भने केही छैन। आज त्यो बहिनी जहिले पनि यीशु धन्न यीशु थियो र हामी बाँच्यौँ, धन्न यीशु थियो र हामी बाँच्यौँ भन्छ प्रिय। तपाईँले एउटा नेपालीमा भन्न सुन्नु भएको छ, धोतीको जुम र टाउकोमा चढेको भनेर। टुप्पोबाट उम्रेको मान्छेहरूको एटिट्युड त्यस्तै हुन्छ, तर फेदबाट उम्रेको चाहिँ राम्रो हुन्छ प्रिय। सुन्नुहोस्, पहिलो कोरिन्थीमा भन्छन् पावलले, कुनै जीवित प्राणीले परमेश्वरको उपस्थितिमा अहङ्कार नगर्छ अरे। अनि तल के भन्छ भने, कुनै जीवित प्राणी भनेको मतलब कुनै राई, तामाङ, लिम्बू, छेत्री, बाहुन, अमेरिकन, अफ्रिकन, जापानिज, कुनै व्यक्तिले न त स्वर्गदूतले पनि परमेश्वरको अगाडि अहङ्कार गर्नु पाउँदैन। अनि तल पावलले भन्छ, अहङ्कार गर्नेले एउटा कुरामा मात्र गरोस्, ख्रिस्ट यीशुमा। अनि यो कुरा सुन्नुहोस् है प्रिय, आज तपाईँले मलाई देख्नुहुन्छ, म जहाँ गए पनि यीशुलाई उचाल्छु, तर एक जमानामा यीशुलाई म उचाल्थेन, मैले आफूलाई उचाल्नु कोसिस गर्थेँ। यो सत्य हो। तर जब आएँ नि, जब आगोको बप्तिजमबाट म गएँ नि प्रिय, जब जल्यो, जब त्यो मृत्युको घाँटीबाट मलाई प्रभुले हिँडाउनु भयो, दाउदले भन्छ मृत्युको घाँटीबाट हिँड्नु पऱ्यो त म डराउँदिनँ। यहाँ सबैजना मृत्युको घाँटीबाट हिँड्नुपर्छ, तर सुन्नुहोस्, हामी मर्दैनौँ। मृत्युको घाँटीमा हामी हार खाएर विजय भएर निक्लिन्छौँ। हामी अनुग्रहमा जियौँ भने यो कुरा हाम्रो लागि राम्रै हो प्रिय, राम्रै हो। येशूलाई महिमा। नानी जन्माउने एक्सपिरियन्स कस्तो होला? 9 महिना आमाले पेटमा नानी बोक्छिन्, जन्माउँदा कस्तो साह्रो पर्छ प्रिय। म गएको छु, मेरो छोरो जन्मिँदाखेरि त्यहाँ रुको देखेको छु औरतहरू, कोही त भुइँमा भ्ल्यात्त लड्छ, जिउ फ्यालेको देखेको छु, कोही चाहिँ माथिबाट पानी खनाएको छ, कोही कराएको मैले सुनेको छु होइन। हाम्रो भाइ सागलाई एक्सपिरियन्स होला, बोनीलाई पनि छ, we all are married. तर प्रिय, जब छोरो जन्मिन्छ नि प्रिय, मेरो पत्नीले के भनिन् भने त्यो दुखाइ त कहाँ गयो गयो अरे, केही थाहै हुँदैन अरे प्रिय, थाहै हुँदैन अरे। तर जे पनि राम्रोको लागि भयो नि प्रिय। सुन्नुहोस्, अनि त्यही कारणले गर्दाखेरि जहिले पनि सुक्खा सुक्खा भन्नु हुँदैन हामीलाई। हो, हामीलाई प्रभु येशूले आशिष दिनुभएको छ। हामी जस्तो जोइस मायरले भन्छ, परमेश्वरले हामीलाई विश्वास दिनुभएको छ, समस्यादेखि भाग्नु होइन, तर समस्या बिचबाट चिरेर निक्लिनुको लागि उहाँले हामीलाई विश्वास दिनुभएको छ। सो हामीलाई आगो चाहिन्छ प्रिय, आगोको ब्याप्टिजम। पहिलो कोरिन्थी 3 पनि तपाईँले पाउनुहुन्छ, पावलले भन्छ, मैले निपुण कारिगर झैँ जग बसालेको छु, येशूको जग, अनि यो जगमाथि तिमीहरू जसले घर बनाउँछ होसियार साथ बनाऊ। होसियार अरे प्रिय, होसियार। होसियार भनेको के हो? होसियार नि, जे पाए त्यो बनाउनु हुँदैन।
होसियार साथ बनाऊ। कतिले घर बनाउँछ अरे सुनले, कतिले घर बनाउँछ अरे चाँदीले, कतिले घर बनाउँछ अरे रत्नले, कतिले घर बनाउँछ फट्टाले, कतिले घर बनाउँछ परालले, कतिले घर बनाउँछ परालले अरे, अनि घाँसले। तर दिन आउँछ, पावलले भन्छ, तिमीहरू हरेकको काम, मेरो काम पनि आगोले जाँच्छ अरे, वुजुजुजुजु गरेर आगोले। मनपर्छ। पास्टर जोसेफ प्रिन्सले भनेको मलाई पुरा हाँस उठ्यो। त्यो दिनमा धेरै पास्टरहरू हुन्छ अरे प्रिय, विश्वासीहरू हुन्छ अरे। अनि येशू ख्रिस्टले चाहिँ एउटा मिसिन लिएर आउँछ अरे, आगो जलाउने, जुजुजुजु गरेर जाने। कतिको त सबै जल्छ अरे, भित्रको त्यो अन्डरवेयर मात्रै बाँकी हुन्छ अरे प्रिय, एभ्रिथिङ जल्छ अरे प्रिय। अब भन्नु चाहेको कुरा, पराल जल्दैन? जल्छ नि। काठ पनि जल्छ, फट्टा पनि जल्छ, घाँस पनि जल्छ, तर सुन, चाँदी र रत्न जल्दैन। पिग्लिन्छ सुन, तर जल्दैन। त्यसै कारणले गर्दा पावलले के भन्छ भने, याद गर, संसारमा जुन चाहिँ हामी मिनिस्ट्री मिनिस्ट्री त भन्छौँ नि हामी, होइन? हामीले जे पनि गर्यौँ, हाम्रो योजनाले, आफ्नो योजनाले हामी मण्डली पनि खोल्न सक्छौँ, आफ्नो योजनाले हामीले अनाथ आश्रम पनि खोल्न सक्छौँ, आफ्नो योजनाले सेवकाई पनि खोल्न सक्छौँ, आफ्नो योजनाले हामीले यता काम गर्न सक्छौँ, त्यता गर्न सक्छौँ। तर प्रिय याद गर्नुहोस्, हाम्रो काम पनि आगोले नै जाँच्छ अरे। हामीलाई जाँच्दैन, तर हाम्रो कामलाई जाँच्छ। किन? हाम्रो आत्मा चाहिँ अनुग्रहबाट बाँचेको प्रिय, तर हाम्रो काम हो प्रिय। तपाईँ विदेश जानुहोस्, 20 वर्ष बस्नुहोस् प्रिय, त्यहाँबाट एक झोला पैसा लिएर आउनुहोस्, मिनिमम पनि 2 करोड। 2 करोड लिएर आउने बित्तिकै काठमाडौँको एयरपोर्टमा त्यो 2 करोड कसले तपाईँ चोरेर लगेर भने तपाईँलाई कस्तो महसुस हुन्छ? घरकै जानु भने महसुस हुन्छ नि। 20 वर्ष विदेशमा काम गरेँ, पसिना बगाएर, हातमा कुकुरले जस्तो गधाले जस्तो काम गरेँ, मुस्किलले 2 करोड कमाएँ, अहिले घर फर्केको त काठमाडौँमा नै मेरो चोरी भयो, के फाइदा हो तपाईँलाई लाग्दैन? अनि त्यसै प्रिय संसारमा हामी 80 वर्ष 120 वर्ष बाँच्छौँ, तर त्यहाँ त्यो काम जल्यो भने के फाइदा? त्यही कारणले बाबा म चाहदिनँ तपाईँहरूको काम जलोस्, बुझ्नुभयो? आत्माको अगुवाईमा जब येशूले भन्छ टक्क गरौँ। एकचोटि मेरो एकजना आफ्नो मित्रले भन्नुभयो, शमूएल कलकत्ताको चर्च आइजिएमको गरौँ। मलाई खुसी लाग्यो, ओए कलकत्तामा आइजिएमको चर्च। अनि म त सुरुमा खुसी भएँ, अब कलकत्ता वान अफ the अब मेट्रोपोलिटन सिटिज हो इन्डियाको, ठुलो सहर हो, त्यसमा आइजिएमको चर्च गरौँ भने। तर जति प्रार्थना गर्छु मलाई घाँटी निचारेको मात्रै ऐठन परेको जस्तो महसुस हुन्छ। दिमागले सोच्छु यार, या तँ मूर्ख हो के यार, अलिक बुद्धिमान हुन, त्यत्रो ठुलो सहरमा तेरो आइजिएमको चर्च हुँदैछ, गर गर त्यहाँ। तर भित्र मलाई आत्माले के भन्छ, नगर नगर। लास्टमा मलाई अन्तमा जब मैले भने ठिक छ प्रभु यीशु, जस्तै राम्रो मौका पाए तापनि म गर्दिनँ। अनि जब मैले गरेन प्रिय, अनि के भयो तपाईँलाई थाहा छ? आत्मामा शान्ति भयो। यदि मैले जबरजस्ती कलकत्ताको चर्चलाई मैले अपनाएको भए माथि जल्थ्यो त्यो चर्च। हामी कलेज पढ्दाखेरि कोही कोही बेला बिहान बिहानको चर्च च्यापलमा गएन भने 5 बजीको नाम आउँथ्यो। म गएँ, त्यत्रो 3 साल बसेँ, म गएँ बिहान बिहान 5 बजी उठेर गएँ। तर फाइनल इयरमा मलाई थिसिस लेख्नु पर्थ्यो, थिसिसमा धेरै काम हुन्छ। अनि कता कता मैले सुने कि जो मान्छेले थिसिस लेख्दैछ, लेख्दा बिचरा रातभरि लेख्नुपर्छ, काम गर्नुपर्छ, बिहानको 5 बजेको सेवकाई नजाँदा पनि हुन्छ भन्नुहोस्, कहाँ मैले सुने प्रिय। अनि भरेमा त त्यो स्टुडेन्टले हावाको कुरा गरेको रहेछ। अनि उनीहरूको पत्याउने बित्तिकै म तपाईँलाई भन्न चाहन्छु, म गएन एक दिन बिहान 5 बजेको सेवकाई गएन। त्यति बेला मेरो नाम त आइहाल्यो त, शमूएल तामाङ अफिसमा आएर भेट्नु सरले भनिहाल्यो। अनि किन भन्दाखेरि, ओइ तेरो नाम भन्यो आज, तेरो नाम सबैको बिचमा भन्यो, तँ किन चर्चमा आइस बिहान 5 बजेको सेवकाई? मलाई भित्र लाज लाग्यो, यत्रो रेकर्ड राम्रो थियो 3 सालमा। त्यहाँदेखि तर गएँ सरलाई मैले क्षमा मागेँ, मैले गलत सुनेछु सर, थिसिस लेख्नेलाई त छुट छ भन्ने सुनेको थिएँ, त्यही कारण कहाँ थिसिस लेख्ने छैन, बिहान आउनै पर्छ। तर मलाई त्यो त्यति कम्ती स्टुडेन्टको बिचमा मेरो नाम त्यसरी लिँदा त मलाई लाज लाग्यो भने झन् स्वर्गीयमा झन् कति खराब मान्छे हुन्छ प्रिय, हाम्रो काम जसले भने गएन प्रिय। त्यही कारणले गर्दाखेरि देखाउनुको लागि सेवकाई नगरौँ, आफ्नो शानको लागि सेवकाई नगरौँ, आफ्नो जातिको लागि सेवकाई नगरौँ, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै गरौँ। That's all. म त त्यही नै चाहन्छु प्रिय। आगोले जाँचिन्छ प्रिय।
अनि त्यही कारणले गर्दाखेरि सुक्खा मात्रै होइन, हामी मृत्युको घाँटीबाट पनि प्रभु येशूले हामीलाई हिँडाउनुहुन्छ। येशू पाए, अब भयो, जिन्दगी राम्रो हुन्छ, होइन प्रिय, त्यो होइन। येशू पाए, येशू ख्रीष्टले हामीलाई सुरक्षा दिनुहुन्छ हो, उहाँले छोड्नुहुन्न, तर त्यो बाटोबाट हामी हिँड्नुपर्छ ताकि हाम्रो जिन्दगीमा सबै कुरा जलोस्। जसरी यूहन्नाको अघि यूहन्ना बप्तिस्माले भन्छ, उसले त्यो के अरे नाङ्लोले के अरे के निफानेको चाहिँ भुसहरू उडेर जान्छ अरे, चामल मात्रै रहन्छ। त्यसै हाम्रो जिन्दगीको त्यो भुसहरूलाई चाहिँ के गर्छ? जलाइदिन्छ। त्यो चाहिँ हाम्रो जिन्दगीमा चाहिन्छ। ल प्रिय, याद गर्नुहोस्, हामी क्रिस्चियनमा यो पानीको ब्याप्टिजम, पवित्र आत्माको ब्याप्टिजम, आगोको ब्याप्टिजम अनि ख्रीष्टको शरीरको ब्याप्टिजम हामीले भुल्नु हुँदैन। आमेन। येशूलाई महिमा। छोटो प्रार्थना गर्नेछौँ। बाबा, हामी तपाईँलाई बाबा जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र प्रिय बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रीष्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।